मैले आउँदा अलि विषय बडो स्पष्ट भएर आएको थिएँ, यहाँ आएपछि फेरि मैले विषय चाहिँ अझै अलिक गन्जागोल पाएँ फेरि है। हामीले के राखेर के निष्कर्षमा पुग्न खोज्दैछौँ भन्ने कुरा चाहिँ म चाहिँ अलिअलि कन्फ्युज हुँदै गएँ। तैपनि एउटा महत्त्वपूर्ण विषय सार्वभौमिकता, सीमा र पानी राख्नु भएको छ। मसित सल्लाह गरेको भए मैले ह्युमन रिसोर्स पनि भन्थेँ, त्यो भएर मात्रै बल्ल राष्ट्र सार्वभौमिकता हुन्थ्यो। त्यसो त एउटा सार्वभौमिकता भनेपछि त एउटा भूगोल हुने भयो, त्यहाँभित्र सार्वभौम भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता हाम्रो संविधानले पनि आफ्नो प्रस्तावनामा यो बारे बडो स्पष्ट ढङ्गले लेखेको छ पछिल्लो संविधानमा। त्यसैले म यसको बारेमा धेरै त नजाउँ। अब यसलाई सार्वभौमिकतालाई फेरि अलिकति राजनीति, अलिकति सरकार, अलिकति चाहिँ अब सीमा र जलस्रोतसित जोडेको जस्तो मैले अनुभूति गरेँ। अब यहाँ त्यही नै आयोजकहरूको थिम हो भने त्यसैले नेपाल हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ, यो त कसैले हामीलाई लाइसेन्स दिन पर्दैन। किनकि हुन त हामी कुनै बेला पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेका थियौँ भनेर हामी माधव प्रसाद घिमिरेको त्यो गीत चाहिँ राष्ट्रिय गीतका रूपमा मैले प्राइमरी स्कुल पढ्दा त्यही गीत थियो। त्यो श्रीमान भन्ने त त्यो पछि आएको हो। त्यो ढङ्गले अब हाम्रो सीमा एकदमै टिस्टादेखि काङ्गडा पनि थियो। तर फेरि हामी इतिहासका कालखण्डमा खास गरेर पछिल्लोचोटि 1816को सुगौली सन्धिपछि काली मेची काली गरेर हामी खुम्च्यौँ। र अब मेची काली भनेर पनि काली हामीले जला मान्यौँ, एउटा ऐतिहासिक कालीलाई हामीले काली मान्यौँ, तर त्यो काली पनि विभाजित गरेर अलि विकट जनताको कम बसोबास भएको सन्दर्भ, प्रशासनिक नेतृत्वको पहुँच नभएको, राज्य अलिको पहुँच कम भए जस्तो सन्दर्भमा चाहिँ अनि हाम्रा नक्सा पनि परिवर्तन हुने, भूगोल पनि परिवर्तन हुने गर्दा हामी चाहिँ सीमामा अलिक खुम्च्यौँ, जो अहिले पनि हाम्रो चाहिँ त्यो विवादको विषय छ। त्यो हाम्रो सीमा हो, हाम्रो भौगोलिक अखण्डताभित्र पर्छ, हाम्रो सार्वभौम सत्ताभित्र पर्छ भनेर हामी लगातार लडेका छौँ। म त 13 वर्षको उमेरबाट राष्ट्रिय स्वाधीनता जनताको मुक्ति भनेर लाग्दाखेरि मैले बुझ्ने कुरा चाहिँ यही थियो र म निरन्तर अहिले छु। हामी केही कुरा हाम्रो जीवनकालमा हामीले धेरै कुरा परिवर्तन गऱ्यौँ, तर अझ पूर्णै गर्न चाहिँ नसकेको अनुभूति हुन्छ र अनि यो हामी निरन्तरको एउटा आन्दोलनमा छौँ भन्ने लाग्छ। त्यसैले अब यो फेरि कहाँबाट आयो भन्दाखेरि त्यो त हाम्रो त विरासतमा आएको हो। अहिलेका पार्टी, अहिलेको सरकार मन परे पनि नपरे पनि गरेको विषय चाहिँ होइन। फेरि मैले भर्खरै डाक्टर भेषबहादुर थापाज्यूको किताब बजारमा आएको छ, उहाँले आफ्नो एउटा लेखेको। अहिले जहाँ जहाँ हामी पश्चिम सीमाको हाम्रो भौगोलिक अखण्डतामाथि हस्तक्षेप भएको कुरा मानेर गरेछौँ, त्यहाँ जहाँ काली भन्यो अहिले अर्को काली बनाइयो र त्यहाँ सैनिक ब्यारेक 7 सालमा उत्तरी चेकपोस्टमा सेना राख्दै गर्दा त्यहाँ पनि सेनाको ब्यारेक राखियो। यहाँ पूर्व सेना प्रमुखज्यू पनि हुनुहुन्छ, हामी धेरैलाई थाहा छ। त्यो चाहिँ अलि दिएको भनेर आएछ, तत्कालीन राजा महेन्द्रले त्यहाँ राख्न दिएको भनेर त्यो डाक्टर भेषबहादुरजीको किताबमा छ भन्ने त अब राज्य त के हुन्छ, निरन्तरतामा हुन्छ, त्यो त निरन्तरताको ऊ हो नि, व्यक्ति फेरिन सक्छन् तर राज्य सरकार भनेको त कन्टिन्युस निरन्तरतामा हुन्छ, त्यहाँ दिएको भन्ने पनि आएको छ। त त्यसमा हामी कसैको सहमति छैन। अझ पछिल्लोचोटि हाम्रो छिमेकी राष्ट्र भारतले नक्सा छापेपछि त हामीले हाम्रो सीमा यहाँ हो भनेर हामीले संविधानै संशोधन गरेर हाम्रो संसदबाट पूर्ण एउटा सहमतिबाट एकाध मान्छे छोडेर हामीले सर्वसम्मतले संविधानै संशोधन गरेर हाम्रो सीमाङ्कन, हाम्रो राजनीतिक नक्सा यो हो प्रशासनिक भनेर पनि भनिराख्ने, भोट हाल्ने हामी हौँ। अहिलेका प्रधानमन्त्री पनि हो, अहिले संवेगले फेरि जति बेला गठबन्धन भन्छ त्यो सबै हो गरेर बनाएको सन्दर्भ पनि छ। त्यसैले मलाई के लाग्छ भने हामीले आफूलाई राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको पक्षधर भन्ने हो भने यो व्यक्तिको हुन्न राष्ट्रको हुन्छ। हामीले अलि विश्वास लिउँ, गरेको तथ्यलाई पनि फेरि सँगसँगै ल्याउने कुरा चाहिँ हामी अलि बौद्धिक मान्छेको चाहिँ अझ बढी महत्त्वपूर्ण भूमिका हुन्छ हामी राजनीतिक कर्मीले भन्नुभन्दा। अब त्यसपछि हाम्रो अब यहाँ सुस्ता आदि लगायतका छन् र 92% सक्यो। अरू सीमाको समस्या हल गरौँ भन्दाखेरि पनि सीमा भनेको 0.1 पनि हल बाँकी रहँदासम्म मानिन्न भनेर नगरेको सन्दर्भ भएको कुरालाई पनि सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने लाग्छ। हाम्रा अब अझ एउटा मतलब विडम्बना चाहिँ हामी खुला सीमामा छौँ। अब यो खुला सीमाको ले पनि हाम्रो राष्ट्रिय मतलब सार्वभौमिकतालाई कहीँ न कहीँ प्रभाव पार्ने, असीमित ढङ्गले आउने जाने हुने, गैर कानुनी अपराधीसम्मका अनि यो मानव तस्करीदेखि हात हतियार, अहिलेको ठुलो समस्या भनेको आतङ्कवाद भनिन्छ, त्यो सबैका निम्ति चाहिँ सहज हुने खुला सीमा हुने कुरा चाहिँ हाम्रो लागि एउटा ठुलो समस्या छ। अब त्यसलाई हामी पूर्व अमेरिकन राष्ट्रपति ट्रम्पले मेक्सिको यस्तो तारबार के बार लाउँछु पर्खाल लाउँछु भनेर गरे यस्तो घोषणा कि कूटनीतिक पहल कदमी र अहिलेको विकसित प्रविधिको प्रयोगद्वारा हाम्रो सीमालाई चाहिँ नियन्त्रण र 24 घन्टाको नियमन गरेर हाम्रो राष्ट्रको सुरक्षा र अनि स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सम्पन्न राष्ट्र हुनुको नाताले चाहिँ आफ्नो पहुँचमा हुने ढङ्गले बनाउने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। अहिले पछिल्लोचोटि त सरकारले करिब भारततिर 27वटा जिल्ला, चिनतिर चाहिँ 13वटा जिल्ला गरेर 252वटा अहिले सशस्त्र प्रहरीको बिओपी राख्ने गरेछ, सीमा सुरक्षा अनुगमन पोस्टहरू। त्यसैले अब हामी जे समस्या छ त्यसलाई बडो सम्पूर्ण नेपाली एकमत हौँ र कूटनीतिक पहल बाहेक अर्को कुनै ढङ्गले हामीले हाम्रो जमिन फिर्ता लिने कुरा अथवा हाम्रो सीमालाई चाहिँ कायम राख्ने कुरा सम्भव छैन। त्यसैले सबै एक भएर राष्ट्रको स्वाधीनता र सार्वभौमता हामी कोही पनि कसैको पनि दुई मत हुन्न, त्यसमा लागौँ। त्यसपछि अब यो इपिजी बन्यो, रिपोर्ट बुझाउने कुराको समस्या भएको छ। अब हामी यहाँका नागरिक हुनु हामीले यहीँको हाम्रो सरकारतिरै त्यसको जवाफ खोज्ने कुरा सही नै हो, तर अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ। एक्लै हाम्रो सरकारले भए पनि त्यसमा के छ त, त्यत्रो मेहनत परिश्रम गरेर एकदम दुइटै देशका बौद्धिक व्यक्तित्वहरू बसेर, विज्ञ विशेषज्ञ बसेर दुइटै राष्ट्रको हितमा गर्ने गरेर टुङ्ग्याएको कुरा बस्नेलाई थाहा होला के छ। मलाई चाहिँ मैले त्यही सकारात्मक ढङ्गले सोध्छु, त्यो बुझ्ने प्रकार बुझ्नेतिर चाहिँ जानुपर्छ भन्ने लाग्छ। दोस्रो विषय म धेरै लामो जान्न। अब सीमा भनेको हाम्रा दुईतिरै छन्। एकचोटि त त्यहाँ यो हुम्लातिरको कुरा पनि उठेको थियो, म आफै पनि सरकारमा थिएँ। अब त्यो 10-10 वर्षमा हाम्रो नियमन गर्ने विधि रहेछ, तर फेरि हामीले चाहिँ कतिवटा आवाज उठाएपछि कार्यदल भन्दै पठायौँ। त्यो अहिले त्यो नियमित प्रक्रियामा होला भन्ने लाग्छ, पछिल्लो रिपोर्ट मैले बुझाएको छैन। अब देशको त्यसपछि राष्ट्र भनेको एउटा त सबभन्दा ठुलो त ह्युमन रिसोर्स हो, त्यही भएर मैले त्यो पनि थप्नु पर्थ्यो भन्ने हो। अहिले हामीले एउटा समस्या झेलिरहेछौँ, एकदमै हाम्रो एकदम क्रिम फोर्स 12 पास गरेदेखि अनि एकदम एक्सपर्टहरूले पनि देश छोड्ने जे कुरा भएको छ, यो पनि हाम्रो निम्ति एकदमै चुनौती हो। यो पनि राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, देशभक्तिसित सम्बन्धित हो। आफ्नो देशमा केही नगरिकन देशभक्तिको भावना पैदा नभइकन देशमा केही न केही योगदान नगरिकन देशप्रति धारे हात लाएर जाने प्रवृत्ति पनि एउटा समस्या हो। ती कलिला बच्चाले बुझ्न नसक्ने, बुझेका अभिभावकले पनि त्यो कुरा नबुझाउने र जाने कुराको राष्ट्रियता हेऱ्यो भने के हुन्छ होला? देशभित्रको 20-30 हजार डलर लिँदै हिँड्दै गर्ने स्थिति पनि एउटा हाम्रो यो सार्वभौम सत्तासित राष्ट्रियतासित जोडिन्छ भन्ने लाग्छ। र यसको अलि दीर्घकालीन प्रभाव पर्दा त हामीलाई भविष्यमा ह्युमन रिसोर्स बडो कमजोर होला। किनकि नजिक एउटा मैले पढेको अध्ययन गरेको हिसाबले हामी सबैले गरेछौँ, जापान दोस्रो विश्वयुद्धपछि कहाँ पुगेको थियो र त्यो अहिले जहाँ जापान पुगेको छ त्यसको आफ्नो जनशक्तिका कारणले मात्र पुग्न सकेको। भूगोल सानो छ, तर दक्ष जनशक्ति लिएर जुन ढङ्गले उसले आर्थिक गतिविधि, औद्योगिकरण अनि एकदमै नयाँ प्रविधियुक्त सामग्रीहरूको निर्माण र एक्सपोर्ट समेत विश्व बजारमा कायम गर्न बजारै कायम गर्न सक्ने ढङ्गले गरेको विकासले भएको कुरालाई चाहिँ हामी यहाँ हाम्रो जमिन, हाम्रो पानी अनि हाम्रो सीमा भन्दै गर्दा हाम्रो जनशक्ति नहुने कुरा पनि अहिलेको समस्या हो। यो देशभक्तिको भाव अलिक बढी हामी त्यतातिर जाउँ भन्छु म त। स्कुलमा जाउँ, कलेजमा जाउँ, विश्वविद्यालयमा जाउँ र यो खालको बहस चाहिँ अब चौतर्फी गराउँ। नागरिक पनि त देशभक्त हुनु पर्यो नि। अब यता अर्को जलस्रोततिरको कुरा उठ्यो, हाम्रो जलस्रोत विज्ञ सूर्यनाथ उपाध्याय सरले पनि राख्नुभयो। अब हामी जलस्रोतले भरिपूर्ण छौँ, तर जलस्रोतको लागि हामीले म्यानुफ्याक्चरिङ गरेर कुनै उत्पादनमूलक काममा लगाएनौँ भने हामी भनिराख्ने देश हुन्छौँ जस्तो लाग्छ। केही उन्नति प्रगति नहुने। आजभन्दा 113 वर्ष पहिला राणा शासकले आफूलाई चाहिने फर्पिङबाट बिजुली उत्पादन गरेर तातन आफ्नो दरबार र आफ्ना निवास मात्रै पुर्याउने जस्तो गरेर बस्ने हो भने त एउटा ढङ्गले सोच्न सकिन्छ। त्यसपछि अहिले पछिल्लो दशकमा खास गरेर सबभन्दा बढी एक दुई यो दुई दशक यता चाहिँ जलविद्युतको विकास केवल बत्तीको लागि मात्रै होइन कि सिङ्गो इनर्जीको लागि जुन ढङ्गले विकास भएको छ, यसको भरपुर हामीले प्रयोग गर्नुपर्छ, नेपालको हितमा प्रयोग गर्नुपर्छ। पानी पानी मात्रै भनेर हामी होइन कि त्यसलाई चाहिँ हामीले उसमा विद्युतमा, यातायातमा, सिँचाइमा हामीले रूपान्तरण गरेनौँ भने हाम्रो देश समृद्ध हुन्न, सम्पन्न हुन्न। त्यसैले त्यो गर्ने कुरा गर्नुपर्छ। मैले एकदमै मलाई थाहा छ, 45, 46, 47, 48तिर अरुल थरको कुरा आयो, हामीले धेरै कुरा उठायौँ अनि त्यो आयोजना रोकियो। त्यति बेला 300 मेगावाट थियो, अहिले त्यो 900 मेगावाटमा बनिराखेको छ। 25 वर्षपछि त्यो सिङ्गो नेपालको हुन्छ। हामीले विद्युत लाइसेन्स दिँदा नेपालीले 30 वर्षसम्म प्रयोग गरेर राज्यलाई बुझाउनुपर्छ जस्ताको तस्तै, विदेशीले चाहिँ 25 वर्षमा बुझाउनुपर्छ। हामी 25-30 वर्षपछि नेपालीको एउटा हिस्सालाई निःशुल्क र बाँकी हिस्सालाई चाहिँ हामी एकदमै सस्तो विद्युत वितरण गर्न सक्ने बेलामा पुग्छौँ र त्यो सुखद क्षण आउँदाखेरि मात्रै हाम्रो देश बल्ल सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले नेपालको हितमा हुने गरेर, तर फेरि जलविद्युत धेरै महँगो छ हेर्नुहोस्, यसको उत्पादन 20 करोडमा बल्ल 1 मेगावाट बन्छ। हाम्रो वार्षिक विकास बजेट सबै गऱ्यो भने 3 खरब छ, त्यो सबै जलविद्युतमा लगायो भने कति कति बन्ने। त्यसैले जलविद्युतमा विदेशी लगानी भित्राउने, स्वदेशी सम्भव भए जतिको स्वदेशी, अनि आउँदाखेरि विदेशीले पनि त्यो 25 वर्षपछि हाम्रो हुन्छ, बनी बनाउ पाउँछ, त्यसको एभरेज आयु त 100 वर्ष मानेर डिजाइन गरिन्छ। त्यसैले यो हाम्रो आफ्नो सम्पन्नताको स्रोत हो, यसलाई भरपुर ढङ्गले प्रयोग गर्ने गरेर जलविद्युत, त्यसपछि सिँचाइ र हामीले यातायातमा समेत प्रयोग गर्न सक्ने गरेर केही कार्यालय त हाम्रा खुलेका छन्, त्यो ढङ्गले अझै काम सम्पन्न भएको छैनन्, जानुपर्छ। हाम्रो हित विपरीत अरू कसैले प्रयोग गर्न पाउनुहुन्न। तर यहाँ त्यसो गर्दाखेरि म ऊर्जा मन्त्री भएकै बेलामा पनि मैले भारत भ्रमण गरेको थिएँ र बङ्गलादेश पनि भ्रमण गरेर हाम्रो विद्युत मैले किन्दिनँ भनेको थिएँ। हाम्रो अहिलेसम्मको जलविद्युतको कस्तो छ भन्दाखेरि रनिङ the रिभरमा छ, बर्खामा 100 मेगावाट उत्पादन हुन्छ, हिउँदमा चाहिँ 35 मेगावाट। त्यसैले त्यो जति बेला त्यो 100 मेगावाट प्रयोग हुन्छ विद्युत त तपाईँ हामीले घरमा अहिले बिजुली देशमा धेरै छ भनेर धेरै त प्रयोग गर्दैनौँ, त्यसैले त्यति बेला बढी भएको विद्युत हामीले बिक्री गर्नुपर्छ है। तर फेरि यो पनि कुरामा म फेरि सहमत छु कि हामी नेपालीको आर्थिक क्षमता स्तर बढ्दै जाँदा विद्युत उपभोगको क्षमता हाम्रो बढ्छ। मैले मन्त्रालय छोड्दा गत वर्ष 351 केबी थियो पर नेपाली, अहिले 400 पुग्यो कि मैले रेकर्ड ल्याएको छैन। त्यसो गर्दाखेरि त पछि त हामी त धेरै विद्युत जब खपत गर्ने हुन्छौँ त्यति बेला हामीले कसैलाई पनि बिजुली बिक्री गर्नुहुन्न। अहिले फेरि विद्युत भनेको मन परे राष्ट्रलाई बेच्छु भनेर पनि पाइन्न, त्यो ट्रान्समिसनबाट लैजाने सीमा जोडिएका देश बाहेक अर्कोलाई दिनै मिल्दैन।
त्यसो भएर यसलाई पनि अलिक सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने लाग्छ र दीर्घ लामो समयको लागि चाहिँ हामी दिन सक्दैनौँ। हामीले सबै यातायात विद्युतीय चलाउँदा, सिँचाइमा सबै विद्युतीय, अहिले डिजेल पेट्रोल जति हामी खर्च गर्छौँ त्यसलाई विद्युतीय ऊर्जामा जब हामी उपभोग गर्न थाल्छौँ हामी कसैलाई बिजुली बेच्न सक्दैनौँ। हाम्रो 83,000 भनेर 43,000 चाहिँ उत्पादन योग्य भन्नेको छ, तर अहिले त्यो बढ्दैछ। पहिला त्यो हाम्रो क्यु सिस्टम थियो कि, जस्तो मैले अरुणको प्रसङ्ग ल्याएको थिएँ, 300 मेगावाट थियो, त्यति बेला क्यु 65 भनिन्थ्यो, उनीहरूले 25मा गएर 900 मेगावाट बनाए। त्यसो गर्दा हाम्रो 70-73 हजार जति हुने मैले पनि अध्ययन गराएर रिपोर्ट ल्याएको थिएँ, त्यो ढङ्गको छ। तर नेपालीलाई नै 1 लाख मेगावाट चाहिने बेला आउँदाखेरि चाहिँ हामी कसैलाई विद्युत दिन सक्दैनौँ। हामी नै फेरि अरू ढङ्गले इनर्जी उत्पादन गर्नुपर्ने, खोजी गर्नुपर्ने ठाउँमा पुग्छौँ। सुखद कुरो यहाँले सुन्नुहोला, अस्ति मात्रै हाइड्रोजनबाट कार चल्ने सिस्टम गराइयो। त्यही भएर हामी यहाँ विद्युतको कुरा गर्दै गर्दा उहाँ टेक्नोलोजी अर्को ठाउँमा गइसक्यो। एउटा एकदमै मेगा सोलर प्लान्टतिर पनि गइरहेछन् विश्वका देशहरू। दोस्रो चाहिँ अब पानीबाट फेरि त्यो हाइड्रोजन इनर्जी गरेर फेरि त्यसबाट चलाउने प्रयोग गर्दै गर्दा विद्युत उत्पादन गर्ने प्रक्रिया पनि ढिलो र महँगो हुन जान्छ। 20 करोड बराबर न्यूनतम 1 करोड के अरे 1 मेगावाटलाई 20 करोडभन्दा बढी लाग्ने बेला हुने बेलासम्म त इनर्जी त अरू सस्तो हुने र हामी पानी पानी मात्रै भनेर बस्ने बेला हुँदा अहिले चाहिँ सम्पूर्ण रिसोर्सको राष्ट्रको हितमा हुने गरेर उत्पादन गर्ने, हामीलाई बढी भएको बिक्री गर्ने, हाम्रो उपभोगको क्षमता बढ्दै जाँदाखेरि सम्पूर्ण हामी नेपालीले उपभोग गर्ने गरेर जाँदाखेरि नै राष्ट्र बन्छ। हामी हीनताबोध पनि नगरौँ, हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ। तर आजको ग्लोबलाइजेसनको दुनियाँ छ, अहिले सीमाबाट मात्रै देशभित्र कोही आउँछ भन्ने छैन। विभिन्न मतलब मल्टिनेसनल पावरहरू विभिन्न ढङ्गले जाने सन्दर्भ नै छन्। त्यसो भएर आफ्ना देशलाई एकताबद्ध गर्ने, जनतालाई जागरुक गराउने र आफूलाई बलियो बनाउन सक्ने कुरा हो। त्यो बलियो भनेको आर्थिक विकास सँगसँगै नगरिकन स्वाधीन स्वतन्त्र भन्ने कुरा चाहिँ आर्थिक समृद्धि नगरिकन चाहिँ हुन नसक्ने कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ। म यति कुरा राख्दै महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो, थोरै शब्द बोल्न दिनुभयो, धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।